जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको राज्य पक्षको दमन र 24 गते भएको आगजनी र लुटपाटबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले काम थालेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा बसेको बिहिबारको पहिलो बैठकले दुईवटा निर्णयहरू गरेको छ। पहिलो निर्णयमा गृह मन्त्रालयले उपलब्ध गराएको आयोगको कार्यालय जलवायु तथा विज्ञान विभागको भवन बबरमहलमा कार्यालय स्थापना गरी काम सुरु गरिएको भन्ने रहेको छ। दोस्रो निर्णयमा आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक तथा मानवीय क्षतिको विवरण र तथ्य प्रमाण माग गर्ने रहेको छ। आयोगले सर्वोच्च अदालत, गृह मन्त्रालय, मुख्यमन्त्रीका कार्यालय लगायतका सम्बन्धित निकायबाट घटनाहरूको विवरण माग गर्ने निर्णय गरेको छ।
आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने।
त्यस्तै आयोगले आन्दोलनमा तत्कालीन सरकारले गरेको अस्वाभाविक बल प्रयोग र क्षतिबारे जाँचबुझ गर्न सरकारसँग थप जनशक्ति माग गरेको छ। आयोगले शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्याल र सचिव रामेश्वर दंगालसँग छलफल गरी थप जनशक्ति आवश्यक भएकाले तत्काल पठाइदिन भनेको छ। अनुसन्धानका दौरान फरेन्सिक विज्ञ, साइबर विज्ञ, सरकारी वकिल र प्रहरीका अनुसन्धान अधिकृतहरू थप आवश्यक पर्ने भएकाले तत्काल पठाइदिन सरकारलाई भनिएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताएका छन्। यता गृह मन्त्रालयबाट पनि आयोगबाट माग भए अनुसारका जनशक्ति व्यवस्थापन गर्न तयार रहेको बताएको छ। यस्तै आयोगले आफ्नो कार्यालय पनि सिंहदरबार भित्रै राख्नुपर्ने भनेको छ। अहिले आयोगको कार्यालय बबरमहलको जलवायु तथा विज्ञान विभागको भवनमा रहेकोमा त्यस ठाउँमा स्थान साँगुरो र जाँचबुझको कामका लागि असहज भएकाले सिंहदरबार भित्रै सुरक्षित स्थान उपलब्ध गराइदिन पनि आयोगले भनेको छ। आन्दोलनमा तत्कालीन सरकारबाट भएको दमन र सुरक्षा चुकलाई आयोगले विशेष छानबिन गर्ने भएको छ। आन्दोलनमा राज्य पक्षबाट भएको अत्याधिक बल प्रयोगका कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई छानबिनको दायरामा ल्याउने आयोगको तयारी छ। सुरुमा फिल्डमा खटिएका प्रहरी, त्यसपछि आदेश दिने अनि सरकारमा रहेकाहरूलाई क्रमशः बयानमा बोलाउने आयोगको तयारी छ। पासपोर्ट रोक्का गरेर भए पनि सबैमाथि अनुसन्धान गर्ने आयोगका अध्यक्ष कार्कीको भनाइ छ। आन्दोलनको क्रममा अहिलेसम्म 75 जनाले ज्यान गुमाइसकेका छन् भने 2 खर्बभन्दा धेरै क्षति भएको सरकारको आकलन छ। जेनजी आन्दोलनका नाममा राज्यबाट मात्र होइन, आन्दोलनरत पक्षबाट समेत घुसपैठ भएको हुन सक्ने बारे पनि आयोगले छानबिन गर्नेछ। आयोगलाई काम सुरु गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन बुझाउनु पर्ने म्यान्डेट रहेको छ। आयोगलाई अनुसन्धान मात्र होइन, दोषीलाई कारवाहीको लागि सिफारिस गर्ने अधिकार समेत छ। प्रतिवेदन तयार हुने बित्तिकै कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगमा पूर्व न्यायाधीश कार्की अध्यक्ष र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्।